दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। बालेन र रवि लामिछानेको एकता टुटाउने प्रयास गर्दै दुष्टहरू फेसबुक र टिकटकको माध्यमबाट यसरी फैलाउँदैछन् अफवाह। कति टिक्ला र रवि बालेनको गठजोड भन्दै यसरी गरिँदैछ प्रचार। बालेन शाह केपी ओली विरुद्ध झापा क्षेत्र नम्बर 5बाट लड्ने भएपछि झापा क्षेत्र नम्बर 5 का बचेखुचेका एमालेहरूमा डर तरास। रासोपाले बालेनको राजनीतिक सिद्धाउने रणनीति बनाएको आरोप। केन्द्रीय कार्य समितिको बैठक सर्यो। नेपाली कांग्रेसको विशेष महाधिवेशनको बन्द सत्र प्रतिवेदनमाथि छलफल जारी। नेतृत्व परिवर्तन गर्ने विषयमा के हुँदैछ त? अत्याधिक चिसोको कारणले मुस्ताङमा विकास निर्माणको काम ठप्प। जेनजी आन्दोलनको आवरणमा हिंसा स्वीकार्य छैन, प्रदीप गेवाली। वार्तास्थलबाट प्रदीप पौडेलको सन्देश, हामी एकताबद्ध कांग्रेसको पक्षमा छौँ। कांग्रेस विशेष महाधिवेशन विवाद समाधानका लागि दुई समूहबीच वार्ता हुने। कांग्रेसको केन्द्रीय समिति बैठक 1 बजेका लागि बस्ने। विशेष महाधिवेशनद्वारा नयाँ निर्वाचन समिति गठन संस्थापनको बैठक 1 बजेका लागि बोलाइयो। दोस्रो दिन बन्द सत्र सुरु, दुवै महामन्त्री सहभागी। विशेष महाधिवेशनबारे पक्षधर संस्थापन वार्ता बालुवाटारमा। समानुपातिक सूचीबाट 17 दलका 85को नाम फिर्ता। नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यहरूको आज शपथ ग्रहण कार्यक्रम गर्दै पुष्पकमल दाहाल प्रचण्डको पार्टी 19 दल मिलेर बन्यो। कांग्रेस विशेष महाधिवेशन विभिन्न प्रतिवेदनमाथि छलफल जारी। प्रतिनिधि सभा निर्वाचन सङ्खुवा सभामा तयारी तीव्र। गगन विश्वको राजनीतिक एजेन्डा ठिक देखिए एमाले नेता गोकुल बास्कोटा। रवि र बालेनलाई इङ्गित गर्दै गेवालीले यस्तो भन्दै नेकपाको केन्द्रीय सदस्यहरूको आज शपथ ग्रहण कार्यक्रम समानुपातिक बन्द सूची आजबाट पुरा। आचरणका कारणले बर्खास्त भएका पूर्व न्यायाधीश लोकजन शाह कांग्रेसमा प्रवेश। कांग्रेसको वार्तामा सहभागी नेता भन्छन् अहिलेसम्म कुनै प्रगति भएको छैन। कांग्रेस विशेष महाधिवेशन निर्वाचन समिति गठन। झापा 5बाट बालेन शाहले निर्वाचन लड्ने घोषणा गरेपछि नेकपा एमालेका नेताहरूको निद्रा हराम। झापा 5मा बालेन आए ओलीको मतान्तर बढ्छ भन्दै अध्यक्ष गिरी आए मिडियामा। दर्शकवृन्द, अब भने पुरा समाचार। नेपाली कांग्रेसको विवाद समाधानका लागि संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षबीच वार्ता जारी छ। वार्तामा सहभागी नेताले अहिलेसम्म केही सहमति नबनेको बताएका छन्। समय घर्किँदै जाँदा नेताहरूले यति बेलासम्म सकारात्मक संकेत नदेखिएको बताएका छन्। वार्तास्थलबाट एक नेताले नेपाल प्रेससँग भने अहिलेसम्म कुनै प्रगति देखिएको छैन। विशेष महाधिवेशन पक्षधर देवराज चालिसे, प्रदीप पौडेल, गुरुराज घिमिरे, मधु आचार्य लगायतका नेता वार्तामा बसेका छन्। यस्तै सभापति शेरबहादुर देउवाका प्रतिनिधिका रूपमा रमेश लेखक, बालकृष्ण खाँड साथै शेखर पक्षबाट मिनेन्द्र रिजाल र जीवन परियार संवादमा रहेका छन्। भृकुटी मण्डपमा जारी बन्द सत्रमा यस अघिको निर्वाचन भङ्ग गरी नयाँ समिति बनाएर निर्वाचन प्रक्रिया सुरु गरिएको जनाइएको छ। उता नेपाली कांग्रेसको विशेष महाधिवेशनको बन्द सत्रले 5 सदस्यीय निर्वाचन समिति गठन गरेको छ। यससँगै निर्वाचन समिति भङ्ग गर्दै अधिवक्ता सीताराम केसीले संयोजकत्व गरेर 5 सदस्यीय निर्वाचन समिति गठन गरिएको हो। समितिले निर्वाचन सम्बन्धी कार्यविधि निर्देशिका तय गरी निर्वाचन सम्पन्न गर्ने जनाइएको छ। महाधिवेशनबाट नयाँ नेतृत्व चयनको प्रक्रिया अगाडि बढाउन निर्वाचन समिति गठन गरिएको छ। सोमबारको बन्द सत्रमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले राजनीतिक र सांगठनिक प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमाथि सोमबारदेखि छलफल जारी रहेको छ। काठमाडौँको भृकुटी मण्डपमा सोमबारदेखि बन्द सत्र जारी रहेको जनाइएको छ। उता कुलमान घिसिङ रवि लामिछानेको राजनीतिक सहकार्य 12 दिनमा भत्कियो। पुस 14 गते उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच पार्टी एकता गर्ने सहमति भएको थियो। घिसिङकै उपस्थितिमा उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुकुमार उपाध्यायले सहमति पत्रमा हस्ताक्षर गरेका थिए। उज्यालो पार्टी नेपालले समानुपातिक उम्मेद्वारको भिन्नै सूची समेत बुझाएन। 12 दिनपछि पुस 26 गते कुलमानले रासपासँगको एकता टुटेको र उज्यालो नेपाल पार्टी बिउतिएको घोषणा गरे। उनले रासपा र लामिछानेले धोकै धोका दिएको लामो सूची बनाए। सूचीमा वैचारिकदेखि व्यावहारिक विषयसम्म रहेका छन्। रासपाले गणतन्त्र, संघीयता, समानुपातिक, धर्मनिरपेक्षता, सामाजिक न्याय, बहुसांस्कृतिकवादमा सहमति जनाउन नमानेको देखि समानुपातिक सूचीमा उज्यालो नेपालको कम प्राथमिकता पाएको कुलमानको वरीयताक्रम अपमानजनक भएको जस्ता कुराहरू राखिएको छ। बालेन, कुलमान र रविको गठजोडले नयाँ शक्ति, नयाँहरूको एउटै शक्ति केन्द्र भन्दै प्रियतावादी शक्ति र समर्थन उत्साहित भए। काङ्ग्रेस, कम्युनिस्ट जस्ता पुराना दलहरूमा हराउन वा बदला लिन उपयोगी हुने तिनको धारणा थियो। ती भन्दै थिए।
भविष्यका कुरा देखा जाला, अहिले पुरानालाई हराउन सकियो भने त्यही उपलब्धि हो। बालेन, कुलमान र रवि मिलेपछि अब ओली, प्रचण्ड र देउवालाई चखाइन्छ। कतिपयले हतारमा टिप्पणी लेखे, पुराना त्रिमूर्ति विरुद्ध नयाँ त्रिमूर्ति, तर तिनका आशा र उत्साह 2 हप्ता पनि टिकेनन्। यस्तो टिप्पणी अल्प समयमै असान्दर्भिक भएको छ। कुलमान पक्ष सहकार्यबाट बाहिर निस्किएसँगै रासपामा एक प्रकारको सन्नाटा र स्तब्धता छाएको छ। रासपाका समर्थक निराशा र चिन्तित देखिन्छन्। अझ एक कदम अगाडि बढेर खिन्नता, निराशा र चिन्ता व्यक्त गर्न थालेको छ। बालेनको पनि के भर यस्तो भन्न थालिएको आरोप लगाइएको छ। बालेन रवि गठजोड कति दिन टेक्ला यस्तो प्रश्न उठ्न थालेको छ। पार्टी प्रवेशपछि बालेन शाह अहिलेसम्म रासपा पार्टी कार्यालयमा गएका छैनन्। उनी अन्यत्रबाट भित्रभित्रै भेटघाट गरिरहेका छन्। लोकतन्त्रमा भावी प्रधानमन्त्री सार्वजनिक जीवनमा कति कतै देखिएका छैनन्। न त पत्रकार सम्मेलन गरेका छन्, न कुनै सार्वजनिक सम्बोधन गरेका छन्, न त चुनावी अभियानमा नै सुरु गरेका छन्। माघ 4 गते काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा गरी चुनावी अभियान थाल्ने उनको सोच छ। बालेनका लागि उनको सहयोगी समूह उपयुक्त निर्वाचन क्षेत्रको अध्ययन गरिरहेको छ। अहिलेसम्म काठमाडौँ 2 र झापा 5 को विकल्पमा छलफल भइरहेको बताइएको छ। बालेन पक्षले रवि लामिछानेसँग सहकार्य र रासपा प्रवेशलाई राजनीतिक बाध्यताको रूपमा लिएको स्रोतको भनाइ रहेको छ। बालेन पक्षबाट रासपाका एक केन्द्रीय सदस्यका अनुसार बालेन आफै रवि लामिछानेसँगको सम्बन्धमा खासै कम्फर्टेबल छैनन्। लामिछाने र रासपासँगको सम्बन्ध दिगो नहुने सम्भावनाले उनी चिन्तित छन्। उनी रवि लामिछानेका नैतिक सङ्कटको बेला सङ्कटबारे बोल्ने र बचाउ गर्ने पक्षमा पनि नभएको बताइन थालिएको छ। ती केन्द्रीय सदस्यका अनुसार बालेनले आफू निकटहरूलाई चुनावले गर्दा बाध्यता आइपर्यो, जेनजी नेताहरूले मिल्न दबाब गरे, नमिले पुरानै पार्टी र नेता सत्तामा आउँछन्, हामी सबैलाई जेल हाल्छन् भन्ने कुरा धेरै आयो। छोटो समयमा अर्को पार्टी बनाएर जाने सम्भावना कमजोर भयो, तर हामी भिन्नै हौँ, कुनै दिन छुट्नु पर्ने हुन सक्दछ भन्ने होसियारीसहित रासपामा काम गरौँ भन्ने गरेको जिकिर गरिएको छ। खगेन्द्र सुनार, प्रकाश सप्पु जस्ता केही सेलिब्रेटी रवि र रासपालाई होइन बालेनको यस्तो आग्रहलाई स्वीकार गर्दै रासपामा प्रवेश गरेको बताइन्छ। सुदन गुरुङले समेत बालेन पक्षबाट भूमिका गरेका थिए। उता नेकपा एमाले झापाका अध्यक्ष प्रेम गिरीले झापा निर्वाचन क्षेत्र नम्बर 5 मा चुनाव लड्न बालेन शाह आए केपी शर्मा ओलीको अझ धेरै मत ल्याएर चुनाव जित्ने दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह झापाबाट निर्वाचन लड्ने चर्चा भइरहेको बेला अध्यक्ष गिरीले यस्तो धारणा र अभिव्यक्ति व्यक्त गरेका छन्। एमाले पार्टी अध्यक्ष ओलीको नाम झापा 5बाट एकल सिफारिस भएको छ। मंगलबार स्थानीय सञ्चारकर्मीसँग कुराकानी गर्दै गिरीले झापा 5मा बालेन आए पनि एमालेलाई केही फरक नपर्ने पनि बताए। पपुलिस्टकै आधारमा भूगोलमा आएर निर्वाचन जित्न सजिलो छैन। हामीले जनताको काम गरेका छौँ, जनताको काम गर्नेलाई मतदाताले मत दिन्छन्। गिरीले बालेन झापाबाट उम्मेद्वार बन्नेमा आफूलाई विश्वास नलागेको भन्दै आइहाले पनि फरक नपर्ने बताएका छन्। अध्यक्ष गिरीले कुलमान घिसिङ र बालेनलाई रासपासँग अदृश्य शक्तिले जबरजस्त मिलाएको दावी पनि गरेका छन्। कुलमानजी बाहिरी सक्नु भएको छ, बालेनजीलाई पनि रासपाले मनदेखि स्वीकार्न सक्दैन। रासपाले बालेनको राजनीतिक झापाबाटै सिद्ध्याउने रणनीति बनायो। क्षेत्रमा पनि रासपाका कार्यकर्ताले बालेनलाई स्वीकार गर्न सक्दैनन्, अध्यक्ष गिरीको भनाइ रहेको छ। अघिल्लो निर्वाचनमा अध्यक्ष ओली 28,576 मतान्तरसहित निर्वाचित भएका थिए। गठबन्धनको तर्फबाट उम्मेद्वार भएका नेपाली काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीलाई पराजित गर्दै दोब्बर भन्दा बढी मतान्तरले निर्वाचन जितेका थिए। 1,02,150 खसेको मतमध्ये 98,631 मत सदर भएकोमा ओलीले 52,319 मत प्राप्त गरेका थिए। अधिकारीले 23,743 मत प्राप्त गरेका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सुरेश कुमार पोखरेलले 11,748 मत उतिबेलै प्राप्त गरेका थिए। नेकपा एमालेका नेता प्रदीप गेवालीले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा देखिएको बहस र धारणाप्रति गम्भीर चासो व्यक्त गरेका छन्। उनले काङ्ग्रेसका केही नेताहरूको अभिव्यक्ति तथा महाधिवेशन पेश दस्तावेजहरूमा भदौ 24 गते भएको हिंसा र विध्वंसप्रति देखिएको उदासीनताले चिन्ता बढाएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै गेवालीले लोकतान्त्रिक आन्दोलनको सहयात्रीको रूपमा नेपाली काङ्ग्रेस अझ जिम्मेवार, एकताबद्ध, सुदृढ बन्नुपर्ने अपेक्षा व्यक्त गरेका छन्। मतभेदलाई परिपक्व ढङ्गले समाधान गर्नु अहिलेको आवश्यकता भएको उनको भनाइ रहेको छ। गेवालीले समाजमा असन्तुष्टि हुने स्वाभाविक भएको स्वीकार गरे पनि त्यसैको आडमा हिंसा र अराजकता वैध ठहराउने प्रयास गम्भीर खतरा भएको चेतावनी दिएका छन्। शान्तिपूर्ण आन्दोलनलाई योजनाबद्ध रूपमा हिंसात्मक बनाई जेनजी आन्दोलनको नाममा त्यसलाई गर्नु गलत भएको प्रवृत्ति भएको उल्लेख गरिएको छ। उनले सरकारप्रति देखिएको असन्तुष्टिका कारणले औँला औँल्याएका छन्। ऊर्जा व्यापारमा भएको भनिएको अनियमितता, घाइतेहरूको उपचारमा देखिएको व्यवस्था, गैर कानुनी गतिविधिमा संलग्न व्यक्तिहरूलाई संरक्षण तथा मन्त्रीहरूका विवादास्पद निर्णय र अभिव्यक्तिले जनआक्रोश बढाएको उनको टिप्पणी रहेको छ। तर ती असन्तुष्टिहरूको बहानामा राज्यका संरचनामाथि आक्रमण गर्न कदापि उचित नहुने भन्दै उनले प्रश्न गरेका छन्। के यसै कारण सिंहदरबार जलाउनु जायज हुन्छ? काङ्ग्रेसका महामन्त्री गगन थापाले संकेत गर्दै गेवाली नेतृत्वको आलोचनाको नाममा संविधान, लोकतन्त्र र राष्ट्रियतामाथि नै प्रहार गर्ने प्रवृत्तिले मुलुकलाई कहाँ पुर्याउँछ भनी प्रश्न गरेका छन्। उनका अनुसार भदौ 23 गते बिहानसम्म प्रदर्शन शान्तिपूर्ण रहे पनि दिउँसोपछि न त्यो आयोजकको निमन्त्रणा रह्यो न शान्त रह्यो। आन्दोलनमा घुसपेट गरी युवाहरूलाई मानव ढाल बनाउँदै हिंसामा धकेल्नेहरूलाई आन्दोलनकारीकै रूपमा स्वीकार गर्नु अपराधलाई वैधता दिनु सरह हुने उनले बताएका छन्। अन्त्यमा गेवालीले राजनीतिक सङ्घर्षमा साधन र साध्यबीच नैतिक सन्तुलन आवश्यकता रहेको उल्लेख गर्दै गलत बाटो अपनाएर सही लक्ष्य हासिल गर्न नसकिने स्पष्ट पारेका छन्। सहमतिको लागि संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधर नेताबीच संवाद चलिरहेको बिहान 11 बजेका लागि बोलाइएको बैठक 1 बजेका लागि नेपाली काङ्ग्रेसले सारेको जनाइएको छ। वार्तामा सहमति नभए महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरू केन्द्रीय समितिको बैठकमा सहभागी नहुने भएका छन्। वार्ता टोली संयोजक प्रदीप पौडेलले सहमति नभए केन्द्रीय समितिको बैठकमा सहभागी नहुने बताएका छन्। विशेष महाधिवेशनलाई केन्द्रीय समितिले स्वामित्व लिने गरी निर्णय भएमा भने आफूहरू सहभागी हुने उनले बताए। निकासका लागि दबाब सिर्जना गरेपछि पार्टी सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बैठक राख्न आह्वान गरेका थिए। वार्तामा संस्थापन पक्षको तर्फबाट पूर्णबहादुर खड्का लगायतका नेताहरू सहभागी छन्। वार्ता चलिरहेको समयमा भृकुटी मण्डपमा विशेष महाधिवेशनको बन्द सत्र पनि चलिराखेको छ। उता सुमन सायमी सहितका नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएका छन्। सायमी आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8बाट चुनाव लड्ने तयारीमा छन्। चुनावको केही समय अगाडि उनी नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन लागेका छन्। सायमी आफू नेकपासँग एकता प्रक्रियामा रहेको जानकारी दिए। भोलि एकता हुँदैछ। सायमीले हामीसँग भने एकता सभा भृकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा राखिएको छ। 2079को स्थानीय निर्वाचनमा सायमी काठमाडौँ महानगरपालिकाको मेयरमा उठेका थिए। त्यति बेला 13,770 मत पाएका थिए। त्यसपछि उनी स्वतन्त्र अभियानमा सक्रिय भए। स्वतन्त्र तथा वैकल्पिक शक्तिलाई एकीकृत गर्न लामो प्रयासमा लागे। 2079को प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पनि लडे, तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको विराजभक्त श्रेष्ठसँग पराजित भए। गत प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उनले 6,179 मत पाएका थिए। पछिल्लो समयमा सायमी राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति नेपाल पार्टीमा जोडिएका थिए। राष्ट्रिय मुक्ति नेपाल पार्टीमा वरिष्ठ उपाध्यक्ष रहेका थिए। आगामी 21 फागुनका लागि हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8बाट उम्मेद्वार बन्न लागेका सायमी नेपाली कम्युनिस्ट पार्टीबाट अगाडि बढ्न खोजेका छन्। 52 वर्षीय सायमी काठमाडौँको कालीमाटीका हुन्। उनी काठमाडौँका रैथाने माझ चर्चित रहेका छन्।